नमस्कार, तपाईलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी यो क्यान्टिन पछाडि यतातिर एडमिनिस्ट्रेसनभन्दा कलेजको छेउको एडमिनिस्ट्रेसनभन्दा छेउको यहाँ आएको छौँ पछाडि होइन, यहाँनिर क्यान्टिन छेउ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, अब आउनु, यहाँनिर देख्न सक्नुहुन्छ यो खुर्सानी। यो खुर्सानी चाहिँ निकै पिरो हुन्छ, हामीले पनि घरमा रोपेछौँ होइन। अनि अब यतातिर यहाँ पनि खुर्सानीको बोट छ, त्यहाँ पनि खुर्सानीको बोट छ। एकदम आन्टीहरूले यहाँ रोप्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आउनुहोस् क्यामेराम्यान। अनि यहाँनिर यो चाहिँ गोलभेडाको बोट हो।
टमाटर हो।
हामी गोलभेडा टमाटर जे भने पनि यहाँ रोप्नु भएको छ, तर फलेको छैन। अनि यो भान्टाको यत्रै सानै छ। अनि यहाँनिर के छ भन्दाखेरि धनियाँ, यो धनियाँ चाहिँ एकदम मिठो हुन्छ, लोकल धनियाँ हो नि त। अनि त्यसपछि आउनुहोस्। अनि यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ रायो साग पनि भन्छ, पार्सी साग पनि भन्छ होइन। यो रायो साग पार्सी साग खाएपछि तपाईँको आँखा तेजिलो हुन्छ। त्यो हेर्नु त रायो साग कति फलाएको हेर्नु, त्यहाँ तोरी पनि छ अलिक।
सागपात लाएर यहाँको दिदीले मस्त यता फाइदा उठाइराख्नु भएको छ। हामी यहाँ देखिरहेको छौँ,
यहाँनिर उसको पनि छ, करेलाको बोटहरू पनि देखाउ। अनि भोगटेको बोट पनि छ।
सबै छ क्या यहाँ। दिदीले सबै लगाउनु भएको छ यहाँ, थोरै थोरै एमाउन्टमा छ तर सबै लगाइराख्नु भएको छ।
अनि त्यहाँ सिमल तारू पनि छ, जुमसुम गरेर देखाइदेऊ।
राख्नु एकैछिन आए। यहाँ उयो पनि छ अरे, के अरे यो लतामको बोट पनि रहेछ अम्बकको।